प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा गएर आफूले मृगौला प्रत्यारोपण गर्नु रहर नभई बाध्यता भएको बताउनु भएको छ। मृगौला दिवसको अवसरमा काठमाडौँमा बिहिबार भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएको कारण आफू विदेशमा जानु परेको बताउनु भएको हो। उहाँले अब स्वदेशमै प्रत्यारोपण र उपचारको सम्भव भएको भन्दै मृगौला सम्बन्धी विशेषज्ञ सेवा दिन तयारी भइरहेको पनि बताउनुभयो। उहाँले मृगौलालाई स्वास्थ्य राख्न खानपान र स्वास्थ्य जीवनशैली अपनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीको दुई पटक मृगौला प्रत्यारोपण गरिएको छ। अहिले नेपालमा बालबालिकालाई मृगौलाको समस्या बालबालिकालाई पनि देखिने गरेको छ। वर्षमा एक पटक मात्रै स्वास्थ्य जाँच गराए पनि मृगौलाको गम्भीर समस्याबाट जोगिन सकिने डाक्टरहरूले बताउँदै आएका छन्। नियमित मृगौला परीक्षण गर्न पिसाब क्रिनाइटको मात्रा हेरेर मात्रै पुग्ने र यो बेला बेलामा जाँच गर्न डाक्टरको सुझाव छ। यसका लागि सरकारी अस्पतालमा 100 देखि 150 रुपियाँसम्म खर्च हुन्छ। बालविवाह नियन्त्रण गर्ने उद्देश्यले कर्णाली प्रदेश सरकारद्वारा लागू गरेको छोरी खाता सञ्चालन कार्यक्रम अन्तर्गत रुकुम पश्चिम मुसिकोट नगरपालिकामा निवेदन दिनेको संख्या बढ्दै गएको छ। गएको वर्ष जम्मा 154 जनाको मात्र निवेदन प्राप्त भएकोमा यस वर्षको आर्थिक वर्षको साउन महिना यताको 364 जनाले निवेदन दिएका छन्। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने नाराको साथ कर्णाली प्रदेश सरकारद्वारा यो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम अन्तर्गत नगरपालिका क्षेत्रमा बसोबास गर्ने आमाबाट जन्मिएका छोरीहरूको नाममा खाता सञ्चालन गरिएको मुसिकोट नगरपालिकाले जनाएको छ। यस खातामा सरकारले पहिलो महिनामा 1000 र त्यसपछि हरेक महिनामा 500 का दरले पैसा जम्मा गरिदिनेछ। त्यसका लागि खाता सञ्चालन भएको व्यक्ति 20 वर्ष नपुग्दासम्म विवाह गर्न पाइने छैन। उमेर पुगेर मात्र विवाह गर्ने संस्कारको विकास होस् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको मुसिकोट नगरपालिकाकी उपमेयर प्रेमकुमारी सुनारले जानकारी दिनुभयो। यस कार्यक्रम अनुसार 20 वर्ष पुग्दासम्म खातामा जम्मा भएको रकम छोरी 20 वर्षको पुगेपछि मात्रै आफैले निकाल्ने मिल्नेछ। उपमेयर सुनारले बालविवाह रोक्न, बालबालिकाले निम्त्याउने समस्या हटाउन र सबैलाई कानुनी रूपमा सचेतना गराउन कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। मुसिकोट नगरपालिकाको व्यक्तिगत घटना तथा शुद्धिकरण आयोजनामा कार्यरत एमआइएम कम्प्युटर अपरेटर दुविधा ओलीले गएको वर्ष प्रदेश सरकारबाट जम्मा 6 लाख रुपियाँ जम्मा भएको र त्यो रकम अपुग भएपछि 144 जनाको मात्रै जम्मा गरिएको जानकारी दिनुभयो। यस वर्ष भने पहिलो छुटेका र नयाँ निवेदन आएको सबैको रकम जम्मा गरिने उहाँले बताउनुभयो। 2 हप्तादेखि भूमि र आवासको माग गर्दै आएका वादी समुदाय र कर्णाली प्रदेश सरकारबीच 5 बुँदे सहमति भएको छ। यही फागुन 10 गतेदेखि खेतीयोग्य भूमि र आवास माग गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरना बस्दै आएका वादी समुदायसँग बुधबार बसेको बैठकबाट 5 बुँदे सहमति भएको हो। सहमति पत्रमा प्रदेश सरकारको तर्फबाट कर्णाली प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिव राजेन्द्र मिश्र र वादी सङ्घर्ष समितिको तर्फबाट हिक्मत वादीले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार प्रदेश सरकारको कार्यक्षेत्र नभएको हुँदा जमिन उपलब्ध गराइदिन प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय गरी नेपाल सरकारलाई अनुरोध गर्ने र यसका लागि आवश्यक समन्वय गर्ने उल्लेख छ। कर्णाली प्रदेशमा रहेको वादी समुदायको उत्थान र विकासका लागि 2 महिनाभित्र यथार्थपरक प्रतिवेदन पेश गर्न प्रदेश सरकारले 3 सदस्यीय कार्यदल गठन गर्ने, प्रदेश सरकारको नाना खाना र छाना कार्यक्रम अन्तर्गत वादी समुदायलाई यही आर्थिक वर्षमा थप कार्यक्रम सञ्चालन गर्न दिने पनि सहमति भएको छ। आज बिहिबार महाशिवरात्रि पर्व शिवको विधिपूर्वक पूजा आराधना गरेर देशभर मनाइँदैछ। वैदिक सनातन धर्म हिन्दू धर्मावलम्बी आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई पूजा आराधना गर्छन्। शिवको विधिपूर्वक पूजा आराधना दर्शन गरी सुख शान्ति र मृत्युपछि सदिश प्राप्त हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। आज शिवालयमा विशेष उत्सवको साथ यो रात पूजा जय बागेश्वरीको आराधना हुन्छ।
शिवजी उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेको प्राणीको हृदयमा धर्मको उदय गराउने आशुष भगवान शिवको अति प्यारो दिनको रूपमा लिइन्छ। आज हरेक घर चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाएर भजन कीर्तनको साथ त्यसै आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले संसदीय प्रक्रियाले राजनीतिक निकास नदिए पुनः ताजा जनादेशमा जानुपर्ने अवस्था आउने बताएका छन्। सर्वोच्च अदालतको पछिल्लो फैसला 2075 साल जेठ 2 गतिको अवस्थामा दलहरूलाई पुर्याएको बताउँदै उनले संसदले निकास नदिए जनादेशमा जानुको विकल्प नभएको बताए। 2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। ऋषि कणेलले नाम दाबी गर्दै अदालत गुहारेपछि उनकै पक्षमा सर्वोच्चको फैसला आइसकेको छ। वीरगञ्जमा बिहिबार भएको पत्रकार भेटघाटमा नेता पोखरेलले संसदमा विश्वासको मत ल्याउन नसकेपछि भन्ने प्रधानमन्त्रीले राजीनामा दिन समेत बताए। भावी सत्ता समीकरणको सम्बन्धमा दलहरूको बीचमा प्रारम्भिक छलफल भइरहेको समयमा नेकपा एमाले र माओवादी केन्द्रका केही नेताले वामपन्थी गठबन्धनको सरकार निर्माणको कसरत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न लगाएर एमाले वा माओवादीबाट अर्को नेतालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने वा ओलीको सम्मानजनक निकासका लागि केही समय उनलाई नै निरन्तर दिन सकिने विषयमा समेत उनीहरूले छलफल थालेका छन्। यो विकल्प छलफल गर्नका लागि एमालेको माधव नेपाल समूह र माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीसँग वार्ता गर्न चाहिरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवस बिहिबार मुलुकभर विविध कार्यक्रम गरी मनाउँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारी शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने बढाई कवचसहितको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनेछिन्। नारीको आस्था र भरोसाको केन्द्रबिन्दुको रूपमा रहेको नेपाली सेनाको राष्ट्रपति परमाधिपति हुन समारोहमा राष्ट्रपतिबाट नेपाल एकीकरणको इतिहास, नेपालको ऐतिहासिक गढी किल्ला तथा युद्धस्थलको परिचय र सिपाही वार्षिक 2077 लोकार्पणका साथै फ्री फल जम्पमा प्रथम द्वितीय हुनेलाई पुरस्कार वितरण हुनेछ। कोरोना महामारीको जोखिम कायमै रहेको कारण यस वर्ष पशुपति क्षेत्र विगतको वर्षको महाशिवरात्रिको भन्दा साधु सन्तको आगमन घटेको छ। विगतको वर्षमा महाशिवरात्रिको अघिल्लो दिनसम्म करिब 4000 साधु सन्त आउने गरेकोमा यस वर्ष अहिलेसम्म 1500 200 हजारसम्म 1500 र 2000सम्म साधु सन्तको मात्र उपस्थित रहेको गोठी संस्थान पशुपति गोहेश्वर कार्यालयले जनाएको छ। पशुपति मूल मन्दिर परिसरमा बस्ने नागबाबाको सङ्ख्या पनि करिब 100 मात्र रहेको कार्यालय प्रमुख उमा आचार्यले जानकारी दिइन्। विगतको वर्षमा 450 देखि 500 नागबाबा पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अवसरमा दर्शनमा आउने गरेको अभिलेख कार्यालयसँग छ। नागबाबा सबैसँग भारतका विभिन्न स्थानबाट आउने गरेको जनाइएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल पनि विगत वर्षभन्दा साधु सन्तको सङ्ख्या यसपटक 50% नै घटेको बताउँछन्। महाशिवरात्रिमा पशुपतिनाथ दर्शनमा आउने साधु सन्तको लागि संस्थाले फागुन कृष्ण एकादशी अर्थात् फागुन 25 गते बेलुकादेखि भोजन, धुनी र बस्ने व्यवस्था गरिसकेको छ। फागुन कृष्ण औँसीसम्म साधु सन्तलाई सत्कार गरेर राखी दक्षिणसहित विदाई गर्ने प्राचीन कालदेखि विधि छ। दक्षिणासहित विदाई गर्ने दिन साधु सन्तको सङ्ख्या बढ्न गरेको संस्थाको पशुपति गोहेश्वर कार्यालयले जनाएको छ। मेलम्चीको पानी काठमाडौँ आएसँगै काठमाडौँ उपत्यकावासीको घर घरमा दैनिक रूपमा पानी आउने भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चैतको दोस्रो साताबाट दैनिक रूपमा नै पानी वितरण गर्ने योजना बनाएको हो। अहिले सुरुङको परीक्षण भइरहेकोमा अझै 2-3 महिनासम्म संरचनाको परीक्षण हुनेछ। सुरुङको परीक्षणसँगै सुन्दरीजल स्थित पानी प्रशोधन केन्द्रको परीक्षण हुने लिमिटेडको प्रमुख कार्यकारी निर्देशक मिलन शाक्यले बताउनुभयो। केन्द्रको परीक्षण सकिएपछि नयाँ र पुरानो दुवै पोखरीमा पानी पठाइनेछ।
नयाँ पोखरीमा गएको पानीले पाइपको परीक्षण गर्नेछ भने पुरानो पोखरीको पानी तत्काल प्रणालीमा जानेछ। उहाँले भन्नुभयो, पुरानो पोखरीको पानी पुरानो पाइप मार्फत वितरण हुनेछ। अहिले सुरुङ परीक्षणको क्रममा छ। त्यस सकिएपछि प्रशोधन केन्द्र र त्यसपछि थोक वितरण प्रणाली पाइपलाइनको परीक्षण हुने खानेपानी मन्त्रालयले जनाएको छ। पृथ्वी राजमार्गको चुम्लिङटारमा त्रिशुलीमा एक ट्रक खस्दा 2 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सुनौलबाट काठमाडौँतर्फ जाँदै गरेको लुई 2 ख 276 नम्बरको सिमेन्ट बोकेको ट्रक इच्छा कामना गाउँपालिका 3 चुम्लिङटारमा अनियन्त्रित भई सडकबाट 100 मिटर तल त्रिशुली नदीमा खसेको हो। ट्रक त्रिशुलीमा खस्दा ट्रक चालक र सहचालक घाइते भएका छन्। घाइते हुनेमा ट्रक चालक नवलपरासी सुनवलका 28 वर्षीय दीपक मगर र सहचालक 17 वर्षीय सुदीप विक रहेका छन्। उनीहरूमध्ये चालक मगरको अवस्था गम्भीर रहेको छ भने सहचालकको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइते दुवैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्रक राति 2 बजे दुर्घटना भएको हो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालीहरूको महत्त्वपूर्ण सांस्कृतिक पर्व महाशिवरात्रि 2077 को अवसरमा नेपालीहरूप्रति शुभकामना सन्देश दिनुभएको छ। शुभकामना सन्देशका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, आपसी सद्भाव, एकता, भातृत्व एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त समेत गर्नुभएको छ। फागुन महिनाको कृष्ण चतुर्दशी तिथिको दिन विशेष गरी हिन्दू धर्मावलम्बीहरूले एक महान चाडको रूपमा महाशिवरात्रि धुमधामका साथ मनाउने प्रचलन छ। सृष्टिको प्रारम्भमा यसै दिन मध्यराति भगवान शङ्कर ब्रह्माबाट रुद्ररूपी शिवको रूपमा अवतरण भएको तथा यही दिनलाई शिव पार्वतीको विवाह भएको दिनका रूपमा पनि लिइन्छ। लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको समानुपातिक समावेशी शासन व्यवस्था नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेको उपलब्धि हुन्। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देश संविधान धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको सन्दर्भमा यस्तो विविधतापूर्वक धार्मिक एवं सांस्कृतिक चाडपर्वले सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुताको कायम राख्दै राष्ट्रिय एकतालाई अझै मजबुत बनाउने महत्त्वपूर्ण योगदान दिँदै आएको छ। महाशिवरात्रि पर्वले पनि विधि, धर्म, संस्कृति मान्ने सम्पूर्ण नेपालीको बीच आपसी सद्भाव, सामाजिक एकता र भातृत्व कायम गर्ने विश्वास लिएको छु। मुख्यमन्त्री गुरुङले शुभकामना सन्देशमा भन्नुभएको छ, यस पर्वले एक आपसमा बन्धुत्व, प्रेम र एकात्मको भावना बढाई शान्त, समुन्नत तथा समृद्ध नेपाल बनाउने हामी सबैको प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दछु, उहाँले सन्देशमा भन्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। पश्चिम वायुको प्रभावले आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अपराह्नपछि मेघ गर्जनसहित वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज पहाडी भूभागका केही स्थानमा मेघ गर्जना, चट्याङसहित वर्षाको सम्भावना छ। हाल देशका पहाडी भूभागका केही स्थान आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। दिउँसो देशका पहाडी भूभाग आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रही अपराह्न पश्चात पहाडी भूभागका केही स्थानमा मेघ गर्जनासहित चट्याङसहित वर्षाको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10.5 डिग्री र अधिकतम तापक्रम 27.3 डिग्री सेल्सियस छ। यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा थोरै भैरवाको अधिकतम तापक्रम 33.7 डिग्री सेल्सियस छ। अब खेल समाचार। मेयर कप एकदिवसीय क्रिकेटमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 267 रनको लक्ष्यले दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बागमती 49 ओभर 4 बलमा अलआउट हुँदै 266 रन बनायो। बागमतीका लागि पारस खड्काले 119 रन बनाए। 133 बलको सामना गरेको पारसले 11 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै नन्द यादव 25 बलमा 42 रन बनाउँदै अभिजित रहे। बागमतीलाई एपीएफले 21 र अतिरिक्त दिएको हो। एपीएफको सोमपाल कामीले 5 विकेट लिए। अहिले एपीएफको जम्बी ब्याटिङ गरेको छ।
Championship league football Barcelona quarter फाइनलमा पुग्नबाट चुकेको छ। अन्तिम 16को दोस्रो लिगमा पेरिस सेन्ट जर्मेन एपिएससीसँग एक खेलको बराबरी खेलसँगै बार्सिलोना क्वार्टर फाइनलमा पुग्न सकेन। प्री क्वार्टर फाइनलको दोस्रो लिगमा बराबरी खेल पनि समग्रमा 5-2 पराजित हुँदा बार्सिलोनाको च्याम्पियन लिग यात्रा रोकिएको हो। पहिलो लिगमा पिएसजीले बार्सिलोनालाई उसैकै मैदानमा 4-1 ले हराएको थियो। दोस्रो लिगमा पेरिस सेन्ट जर्मेनका लागि केलियन एम्बाप्पेले पेनाल्टी मार्फत खेलको 30औं मिनटमा गोल गरे। बार्सिलोनाका लागि खेलको 37औं मिनटमा लियोनले मेसीलाई गोल गरे पनि क्वार्टर फाइनलमा पुग्नका लागि प्राप्त भएन। बार्सिलोना पछिल्लो 14 वर्षमा पहिलो क्वार्टर फाइनलमा पुग्न नसकेको हो। यिनै समाचारहरूसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन्छौँ। हस्त नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865।